जङ्गलको बाटो साह्रै गाह्रो। हामी तल बाइक राखेर अब चाहिँ मिना खत्रीको घरमा जाँदैछौँ, जसले अहिले चाहिँ आफ्नो श्रीमानले उहाँलाई छोडिसके पछाडि उहाँको बच्चाहरू बिचल्लीमा छन्, आफ्नो परिवार बिचल्लीमा छ र त्यो परिवारलाई सहयोग गर्नको लागि जाँदैछौँ। दर्शक नमस्ते। खै त मम्मी
मम्मी बाहिर जानु।
बाहिर जानुभएको छ? ए, अनि कतिखेर आउनुहुन्छ त?
अब आउनुहुन्छ।
हो र? अनि बाबु कि नानी रे यो?
बाबु।
बाबु भाइ तिम्रो है? के गर्नु लाग्यो यहाँ?
कसो झन् लाग्यो?
घसेटर तिम्रो बाख्रा हो यिनीहरू?
हो।
ए, कतिवटा छ बाख्राहरू?
छवटा।
छवटा बाख्रा छ?
ए पाँचवटा कि?
ए, पाँचवटा छ है। अनि आज स्कुल गएनौ?
नै
किन गएन स्कुल?
सन्चो नभएर।
सन्चो थिएन? सन्चो छैन, स्कुल नजाने, घरमा काम गर्ने। तिमीलाई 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 तिमीलाई। अनि मम्मी कतिखेर आउनुहुन्छ त?
अब आउनुहुन्छ।
अब आउनुहुन्छ? ल, मम्मी आएपछि कुराकानी गर्ने है। ल।
मर्न पर्यो के गर्ने त, बाँचेर के गर्ने त, कसको सहाराले बाँच्ने हो, त्यस्तो मन हुन्थ्यो मेरो।
भनेपछि कतिबाट सहारा नहुँदा श्रीमानले धोका दिँदा होइन, बिख खाएर मर्ने,
हजुर हजुर, बिख खाएर नानीहरूलाई पहिला खिलाउने, पछि आफूले खाएर मर्ने, यस्तो सोच्थेँ मैले त। भन्ने यस्तो पहिला मार्नु पर्यो, आफू पनि मर्नु पर्यो, देखिन्न नि त पहिला आफू गरेपछि त।
आफ्नो छोराछोरी मार्न सकिन्छ?
कि त आफू उ गरेर पहिला मर्ने भने पर यिनीहरूलाई दुःख पाउँछन्, फेरि कसले हेर्छ। माइलो छोरीलाई पिटेर एकदम यत्र हात कति दिनसम्म ज्वरो काटेको थियो, यत्रो त भएको थियो, हात सुन्निएर पुरै।
ए, उसलाई छोरीलाई पिटेर बाबासँग बस्ने रहर किन हुँदैन?
हामीलाई त हुन्न,
हुन्न है? किन हुँदैन? त्यस्तो के छ र त्यस्तो बस्नै मन नलाग्ने कारण के छ?
राम्रोसित सिक्ने गर्छ है बोल्नु।
हामीलाई पिटेर।
ए, त्यो सहयोग गरेर कतै त्यहाँ सम्बन्धित ठाउँमा पुग्दैन कि भनेर चाहिँ शङ्का चाहिँ नगर्नु होला। हामी हेर्नुहोस् त, उहाँले पठाएको जस्ताको तस्तै पैसा हामी चाहिँ उहाँलेकै हातमा दिनको लागि आएका छौँ। उहाँले करिब 30,000 यो परिवारलाई सुम्पिँदैछौँ, यो पैसा हातमा पुर्याउँदैछौँ। यो चाहिँ पैसा छ, लाउनुहोस् यो नानु, यो
कस्तो भगवान् जस्तो उ गर्ने नै छ, म त कस्तो हुन्छ यस्तो गर्दै
पैसा पाउँदा कस्तो लाग्यो तपाईँलाई?
नजाति ला। मेरो त आफ्नो त कसैले पनि उ गरेको थिएन आजसम्म, यस्तो दिदी भन्दा आफ्नो जन्म दिएको दिदीभन्दा पनि बढ्ता हुनुहुँदैछ।
खुसी लाग्यो, खुसीको आँसु झर्न लाग्यो है।
GTV हरपल तपाईँको हृदयमा।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली, क्यामेरामा सुरज। दर्शकवृन्द तपाईँ यो कार्यक्रम युट्युबमा GTV र टेलिभिजनमा BTV मार्फत एकैसाथ हेरिदिनुहुन्छ। दर्शकवृन्द, गुल्मी दरबार गाउँपालिकाको एउटा सानो एउटा जङ्गल छ। जङ्गलको बिचमा एउटा एक्लै घर, यो घरमा यो सानो परिवार बस्दै आएको छ। परिवारमा 4 सन्तान छन् र एकजना आमा, र आमाले यो परिवारलाई पालिरहेकी छन्। भर्खरै 2-3 वर्षका सानो बालक सँगसँगै 6-7 वर्षका 8-9 वर्षकी सानी नानी र छोरा 10-11 वर्षका छोराहरू पनि सँगै छन्। र अहिले चाहिँ यी छोराहरू न त पढ्न राम्रोसँग पाएका छन्, न त राम्रोसँग खाना पाएका छन्। र अहिले यो घरमा बस्दै आएका छन्, तर कोठा भाडा, यो घरको भाडा नतिरेको करिब 3 वर्ष भयो र 3 वर्षको भाडा तिर्न नसके पछाडि घरबाट निकाल्ने भन्ने चाहिँ खबर हामीले सुन्यौँ र त्यो खबर सुनिसके पछाडि हामी यो घरमा आएका छौँ। र यसभन्दा अगाडि हामीले कार्यक्रम बनायौँ र कार्यक्रम हेरिसके पछाडि सबै नेपाली मनहरूले, सबै विदेशमा बस्नुहुने सबै नेपालीहरूले यो भिडियो हेर्नुभयो र हामीले सबैले सहयोग गर्छु भनेर चाहिँ हामीलाई फोन गर्नुभयो। तर ती फोनहरूमध्ये एकजना दिदीले चाहिँ हामीलाई सम्पर्कै गरेर यो परिवारलाई करिब 30,000 रुपियाँ पैसा यो परिवारलाई सहयोग गर्नुभएको छ र त्यही सहयोग बोकेर आज हामी यो परिवारसँग आएका छौँ। दर्शकवृन्द, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। नमस्ते दिदी।
नमस्कार।
नमस्ते नानु।
नमस्ते।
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 सन्चै छौ? सन्चै छौ। अनि नानु तिमी सन्चै छौ? आज किन यस्तो खुसी भएको?
सन्चो त कहाँ हुने, दबाई गरेर आएको भर्खर आँखा रातो भयो, पोल्यो, स्कुल जान सकिनँ, म अन्धी पनि भएँ भन्दै रुँदै गरिरहेको थिएँ यहाँसम्म।
ए भनेपछि बिरामी भएको?
हेल्पपोस्टदेखि दबाई लिएर आएको।
कति धेरै मान्छेले मन पराउँछन् तिमीलाई चाहिँ, यो मिरा बहिनीलाई चाहिँ नानुलाई हामीले पढाउँछौँ भन्नुभएको छ कसैले, अनि त्यही भिडियो हेरेर चाहिँ तिम्रै त्यो तिमी रोएको देखेर त्यो दिदीले चाहिँ तिमी रोएको देखेर त्यति धेरै पैसा पठाउनु भएको।
ठाडो गर्न।
के भन्छौ दिदीलाई?
सहयोग गर्नुभयो हजुरलाई धन्यवाद।
अनि दिदी छोरीलाई बिरामी भयो छोरी अहिले?
हजुर, बिमार भएर दबाई गर्न नसकेर हेल्पपोस्टमा लगेर लिएर आएको। भन्छ आँखा अन्धो हुने भए, आँखा दुख्छ पोलेछ भनेर रोइरहेको थिएँ। स्कुल नजा, स्कुल जान पनि नजा भन्दा पनि मान्दिनँ। झोला फाटेछ, झोला किनिदे भन्छ मलाई, घरिघरि कहाँबाट किनिदिने झोला। अस्ति त आएर गएदेखिबाट बिमार भइरहेको छु। बिमार भए पनि स्कुल जान छोडेको छैन, स्कुल गइरहेको थिएँ। फेरि आज फेरि स्कुल जान्न बरु दबाई गर्न जान्छु मम्मी, पोलेछ धेरै भनेर फेरि अब भविष्यको कुरा आँखा जस्तो कुरा त्यही पनि लडेर जान्छु भनेर हेल्पपोस्टमा भए पनि पैसा त अब किन
नानु तिमीलाई के भएको?
आँखा दुखेको।
आँखा दुखेछ? यतिर त आँखा रातो भएको थियो? अरू के के हुन्थ्यो?
आँखा दुख्थ्यो, पोल्थ्यो,
आँखा पोल्थ्यो है। अनि मम्मीलाई चाहिँ आँखा दुख्छ, आँखा बस्छन् कि आँखा देख्न सक्दिनँ कि भनेर रोएको मम्मीसँग?
रोको।
रोयो है। के भन्नुभयो त मम्मीले? के भन्नु?
हे हेल्पपोस्ट जानु भनेर नजा भन्नुहुन्थ्यो।
ए हो र, हेल्पस गरेर आयो? ए के भयो रहेछ त्यो बहिनीलाई?
खासै चेक गर्नुहुने रहेछ क्या, औषधि पनि चेक नगरिकन दिनुभएको क्या, भन्नुहुन्छ यही दबाई राखेपछि ठिक हुन्छ भनेर।
ए चेक नगरिकन औषधि लिएर आउनुभयो।
हजुर
ए अनि दिदी जुन हामी यसभन्दा अगाडिको भिडियो बनायौँ होइन, भिडियो बनाएपछि तपाईँको यो 3 वर्षसम्मको भाडा नतिरेको कुरा पनि आए होइन, श्रीमानले चाहिँ सम्पर्कविहीन भएको, श्रीमानबाट केही सहारा नभएको कुरा पनि आए होइन।
हजुर
सबै यो भिडियो हेरेर चाहिँ धेरैले चाहिँ छोरी पढाइदिन्छु छोरा पढाइदिन्छु भन्ने कुरा पनि आए।
हजुर हजुर, कुरा पनि गरिरहेको छु मैले, उहाँसित कुरा गरेको छु।
एकजना दिदीसँग त म तपाईँलाई कुरा पनि गराएँ।
भन्नुहुन्छ यस्तो गर्छौँ हामीले, हजुरलाई पनि लिएर राख्छौँ, बरु नानीहरू मान्दैनन् भने सानो नानीलाई पनि स्कुल टाढा छैन, यहीँ उ गरौँला भन्नुहुन्छ, यहाँ किराया तिर्न पर्दैन भन्नुहुन्छ।
ए
काम गरेर उ गर्ने सकिन्छ, यहाँ जस्तो होइन उहाँ जस्तो, यहाँ त सबै पाइन्छ भन्नु।
भनेपछि काम गर्दै छोराछोरी पढाउँदै र कोठा भाडा कोठा हामीले दिन्छौँ अनि छोराछोरी पढाइदिन्छु भन्नुभएको छ उहाँले।
हजुर, कोठा दिन्छु त भन्नुभयो होइन, छोराछोरी पढाइदिन्छौँ, उ गरिदिन्छौँ हामीले, तपाईँले पनि काम गरेर उ गर्न सक्नुहुन्छ, दुःख हुन्न, आउनुहोस् भन्नु।
ए
अब यस्तो हुन्छ, हर त्यही अर्काको देशमा जान ठिक हुन्न। अब यहाँ बसिरहेको, अब यहाँ त केही पनि सहारा केही नभए पनि माइतीको सहारा आमाको भए पनि आमा हुनुहुन्छ भने सहारा हुन्छ, उहाँ गएपछि फेरि एक्लै भइन्छ, त्यस्तो हुनाले हिँड्न पनि नसकेको।
ए के गर्नुहुन्छ ल भन्नु त, के गर्नुहुन्छ अब? जानुहुन्छ कि सक्नुहुन्न?
जान त मन त गरिरहेछ र यिनीहरूको भविष्यको लागि के गर्ने, छोडेर जानै सकिएन।
अनि भनेपछि अर्काको ठाउँमा झ्याप्पै जान भन्ने डर लाग्यो।
हजुर, डर त लागिहाल्छ नि, उ गर्नु पर्यो, नानी सेना सेना छन्, फेरि के होला कस्तो होला, फेरि यहाँ अब आसन बसिरहेको कसैले केही भन्न सक्नु छैन, त्यही कोठा भाडा दिन नसकेर माग्ने कुरा त माग्नु नि भयो के अरे, बसिसकेपछि उहाँ गएपछि के हो कसो भन्नु पर्यो, डर त लागिहाल्छ नि।
के लाग्छ दिदी, अब आफ्नै श्रीमानले चाहिँ साथ नदिए पनि साथ दिने मान्छेहरू पनि हुँदो रहेछन् भन्ने हुन्छ?
हुँदो रहेछन् भगवान्, मेरो लागि त भगवान् हुनुहुँदो रहेछ हजुर सबै। त्यस्तो ऊ थाहै थिएन मलाई यस्तो गर्नुहुन्छ भन्ने मलाई थाहा नभएर दिदी त्यहाँबाट बहिनीसँग फेरि फोन नम्बर उ गरेर बहिनीले हुन्छ त नि उ गर्दै के गर्ने त, अब अरू केही नभए पनि यिनी बच्चाहरूलाई ठुलो गरौँला, यिनीहरूको भविष्य देखाइदिउँला भनेर त्यतिमा उ गरेको, फोन गरेको हजुरलाई। नै त हामीलाई थाहा पनि थिएन यस्तो त,
यसरी मिडियामा बोलेपछि पैसाहरू सहयोग हुन्छ भन्ने थाहा थिएन।
नै थाहा थिएन मलाई त।
जिन्दगी यस्तै बित्छ।
म त यस्तो सोध्थेँ कि अब यस्तो गरेर यिनीहरू नानीहरूलाई पनि पढाउन सकिनँ, खुवाउन सकिनँ भने त म त यस्तो सोचेको थिएँ कि राम्रो कोही राम्रो चिज लिएर खाएर अब पहिला नानीहरूलाई खान दिन्छु, पछि म खान्छु, नानीहरू विचार गर्छु र त्यहाँबाट फेरि सिधै उ गर्छौँ हामीले त, यस्तो सोध्थेँ म त।
के हो यो भनेको?
मर्नेको हो, मर्न पऱ्यो के गर्ने त, बाँचेर के गर्ने त, कसको सहाराले बाँच्ने हो, त्यस्तो मन हुन्थ्यो मेरो।
ए भनेपछि कतिबाट सहारा नहुँदा श्रीमानले धोका दिँदा होइन, बिख खाएर मर्ने,
हजुर हजुर, बिख खाएर नानीहरूलाई पहिला खिलाउने, पछि आफूले खाएर मर्ने, यस्तो सोध्थेँ मैले त। थाहै थिएन यस्तो गर्नुहुन्छ भन्ने। यस्तो पहिला मार्नु पऱ्यो, आफू पनि मर्नु पऱ्यो, देखिन्न नि त पहिला आफू गरेपछि त।
आफ्नो छोराछोरी मार्न सकिन्छ?
कि त आफू उ गरेर पहिला मर्ने भने त यिनीहरूलाई दुःख पाउँछन्, फेरि कसले हेर्छ।
अब बाबाले त त्यस्तै गरेर गयो भने मैले फेरि मेरो शक्ति भएन, अब काम गर्न नि सक्ने भइनँ, त्यस्तो हस्पिटल आउ गरेर आएको मान्छे। पहिला पहिला त शक्ति चाहिँ थिएन बाहिर यस्तो निस्कने पनि, आजभोलि त यताउता हिँड्ने ओर्ने गरिन्छ, अलि मन हरक्क हुन्छ होइन, त्यस्तो थिएन, आँटै आउनु थिएन मलाई त।
भनेपछि अहिले चाहिँ जे होस् सहारा मिलेको जस्तो लाग्छ होइन?
हजुर हजुर, तपाईँहरू आएपछि त मलाई त एकदम साह्रो आयो त। तपाईँहरू भन्नुभयो अब बुढाबुढी मिलाइदिन्छु, आउ हामीलाई यस्तो बाटा हिँड्न नदिनु होला यस्तो भन्नुभयो एकचोटि, बहुत मन रोको क्या मेरो त्यतिखेर। त्यतिखेरबाट आउनु छोड्नु तपाईँहरू। तर मलाई बहुत नजाति लाग्यो कि यस्तो गर्नुहुन्थ्यो यस्तो भन्नुहुन्थ्यो, फेरि त्यससित फोन गराइदिने मिलाइदिने उ गर्ने भए पनि अरू केही नभए पनि छोरछोरीलाई छोडिदिएर मैले त्यसले एकछिन दुःख दिएको थियो त मैले पनि त्यसलाई त्यस्तै दुःख दिएर छोडिदिउँला भन्ने सोचेको थिएँ। यिनीहरू मान्दैनन् अब बाबासित आजसम्म त
छोराछोरी नै बाबासँग बस्नु मान्दैन?
बस्न मान्दैनन् आजसम्म। बाबा गए पनि उ गरे पनि अह मलाई छोड्दैनन्, बाउको उ गर्दैनन्।
बाबासँग बस्न किन मन लाग्दैन नानु? भन त, बाबासँग बस्ने रहर किन हुँदैन?
हामीलाई त हुन्न,
हुन्न है? किन हुँदैन? त्यस्तो के छ र त्यस्तो बस्नै मन नलाग्ने कारण के छ?
राम्रोसित सिक्ने गर्छ क्या बोल्नु,
हामीलाई पिटेर
ए तिमीलाई पिटेर? तिमीलाई पनि पिट्नुहुन्थ्यो?
हुन्छ।
तिमी त सानै थियौ, तिमीलाई त पिट्ने हुन्थेन होला नि। कि मम्मीलाई पिटेको देख्यौ?
अँ
दिमागमै त्यही पसेछ यसको फेरि, खालि त्यही त्यति उ गर्छ। पिट्न त पिट्थ्यो नि, अब ठुलो माइली छोरीलाई पनि पिटेर हस्पिटल लगेर हात उ गर्दाखेरि डक्टरले सोध्नुभयो ठुलो हस्पिटल आज लगेर सोद्धाखेरि भने मैले लडेर भने अब के गर्ने, अब बाबाले पिट्यो भने त्यतिखेर बाबाले पिटेर यस्तै भएर लिएर आएको भनेको भए त्यतिखेर हामीले उ गरिन्थ्यो कि हामीले मुक्त पाइन्थ्यो कि त्यससित। पछि राम्रै सुध्रेला माइलो छोरीलाई पिटेर एकदम यत्र हात कति दिनसम्म ज्वरो काटेको थियो, यत्रो त भएको थियो हात सुन्निएर पुरै।
ए जेठी छोरी, ए उसलाई छोरीलाई पिटेर?
त्यहाँबाट ज्वरो काट्दा काट्दा फेरि लगेर हस्पिटलमा लगेर गएको, के भएर भन्नुभयो। अब के भन्ने, अब लोटेर यस्तो यस्तो भएको भनेर बाबाले पिटेको भन्न त भएन। त्यतिखेरसम्म त मैले सुध्रेला राम्रो होला भनेर त्यति जोगाइरहेको, पछि नसुध्रिँदाखेरि मैले नसकेर
ए छोरीलाई हस्पिटल पुग्ने गरी पिट्नुहुन्थ्यो?
हस्पिटल गरेर मैले चाहिँ खुदै लिएर गएको, लिएर गएर दबाई गरेर आउँदाखेरि त भित्रै नि पस्न नदिने हामीलाई त, भित्रै पस्न नदिने, उसलाई एकतिर पिटेर फालिदिन्थ्यो, मलाई एकतिर पिट्थ्यो।
ए
अरे अरूसित भन्छ अरे मैले कति दुःख गरेँ के के गरेँ, मलाई आज बिहा गरेर बस्नुभयो र दाइ भनेर उहाँको नन्दा हुनुहुन्छ, उहाँले सोध्नुभएछ, अस्ति फोन गर्नुभएको थियो, भन्नुहुन्थ्यो बिहा गरेर बस्नुभयो र दाइ भनेको, मैले बिहा गरेको छैन, सबै गर्ने भरि उसलाई गरेको, अहिले मलाई यस्तो यस्तो गरेर घर आउन दिने भनेर भन्नुहुन्थ्यो, भन्थ्यो अरे कि। त्यसले घर आउन नदिने त आफ्नो कारण आफूले ऊ राखेन त कहाँबाट दिने त घर आउन, यहाँको उसले चाहिँ दिनुहुन्न कसैले पनि, अर्काको देशमा बसेको नि त्यसको घर होइन नि यो त अर्काको ठाउँ भयो। त्यसको घरमा रुन्खा आउन दिन्छन् भने बस्छ वहीँ गएर।
तपाईँ यहाँ आउनु दिनुहुन्न
मैले मात्रै होइन, समाजले दिनुहुन्न के भन्नुहुन्छ, एक फेर त्यस्तो गरेर गएपछि हामीले यहाँ आउन दिन्न भनेर, यहाँ त आउनै दिनुहुन्न कसैले नि।
ए पहिला पहिला त यहाँ पनि बस्नुभयो आएर?
पहिला पहिला त राम्रैसित बसिरहेको त यहीँ बसेको नि राम्रैसित आफैले लिएर राख्यो हो, त्यहाँबाट त्यति गरेर गएको भएर कसैले पनि उ गर्नु भएन।
यहीँ बस्नुभयो? ए
त्यतिखेर त सबै रिसिनु भएको थियो, भेटेसम्म त के के गर्नुहुन्थ्यो आइमाईले पनि।
ए
पछि उ गरेर आफै जोगिएर उ गरेको, हामीले पिट्न त पाएन, पिटेँ भन्ने त बनाए, पिट्न त छोएको पनि होइन हामीले त।
अनि नानु, अनि बिरामी रहेछौ होइन, औषध लिएर आयौ?
अँ
ए के के औषध ल्याऊ? मस्तै ल्याऊ औषधि?
नै
ल्याएको छैन मस्तै?
नै।
ए अनि बिरामी मान्छे होइन, अब चिसोमा नदुगुर्ने है, अनि अब राम्रोसँग पढ्ने है हुन्छ। अहिले चाहिँ तिमीहरूलाई चाहिँ होइन, एकजना दिदीले चाहिँ जुन विदेशमा हुनुहुन्छ र विदेशमा भएर पनि उहाँले यो पैसा, उहाँले पठाएको यो पैसा म तपाईँलाई यहाँ हातमा बुझाउँदैछु र छोराछोरीको पढाइ खर्च र रासन पानी र यो पैसा चाहिँ कोठा भाडा, यो भाडा, यो घरको भाडा छ भन्नु कति छ?
12,000।
12,000। 12,000 पैसा सँगसँगै यहाँ रासन पानी र सबै कुराहरू यहाँ समेटेर चाहिँ पैसा पठाइदिनु भएको छ। उहाँलाई बचेको पैसा हामी यहाँ दिँदैछौँ। तपाईँ पनि यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने 9867748971 मा तपाईँले सम्पर्क गर्नुहोला। यो परिवारलाई तपाईँ देखिरहनु भएको छ, एकदमै नाजुक परिवार, घरमा कमाएर दिने कोही पनि छैनन् र पनि चार चारजना सन्तानहरू छोराछोरीहरू पालेर बसिरहनु भएको छ। यो कसरी सम्भव छ? र अहिले चाहिँ कोठा भाडा पनि तिर्न नसकेर यो घरबाट निकाल्न भन्नुभएको छ र निकालेपछि कहाँ जाने, कहाँ गएर शरणमा पर्ने भन्ने चाहिँ उहाँहरूलाई केही पनि थाहा छैन। र भोलि यो कोठा यो घर छोडेर जानु पर्यो भने कहाँ जाने होला, के खाने होला, कसो गरेर जीवन पाल्ने होला, आफू मात्र होइन छोराछोरीलाई कसरी पाल्ने होला भन्ने चाहिँ चिन्ता सबैलाई छ। र यो पैसा सहयोग गर्नुहुने दिदीलाई विशेष धन्यवाद दिन चाहन्छु। यो उहाँको फ्यामिलीले यो त्यति धेरै पैसा सहयोग गर्नुभयो र सहयोगी सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र जसले फोन गरेर सोध्नुभयो मात्र, तर यसरी सोध्नुभन्दा पनि सहयोगी गरेर तपाईँले सहयोग गर्नुहोला। तपाईँले फोन हान्नुहुन्छ, हामीले सहयोग गर्छौँ भनेर चाहिँ करिब 1 घन्टा आधा घन्टा कुरा गरिदिनुहुन्छ र कुरा हामीले चाहिँ त्यो समय तपाईँको लागि छुट्याउँछौँ। कतै यी पीडितहरूलाई सहयोग मिल्छ कि भनेर चाहिँ तपाईँसँग कुराकानी गरिरहेको छौँ। हाम्रो काम सबै काम थाती राखेर हामी चाहिँ सबै काम गर्न छोडेर चाहिँ तपाईँसँग कुराकानी गरिरहेका हुन्छौँ। तर तपाईँले कुरा मात्र गरेर चाहिँ पछि सम्पर्कविहीन बनिदिनुहुन्छ र त्यसो नगरिदिनु होला। तपाईँलाई यदि मन छ भने तपाईँ सिधै तपाईँले हाम्रो काम यसभन्दा अगाडिका युट्युबमा हामीले कस्ता खालका भिडियोहरू बनाएका छौँ र हामीले चाहिँ को कसलाई सहयोग गरिराखेका छौँ भन्ने चाहिँ तपाईँले विश्वास मानेर चाहिँ सहयोग गरिदिनु होला। तपाईँले एउटा हुन्छ नि सहयोग गरेर कतै त्यहाँ सम्बन्धित ठाउँमा पुग्दैन कि भनेर चाहिँ शङ्का चाहिँ नगर्नु होला। हामी हेर्नुहोस् त, उहाँले पठाएको जस्ताको तस्तै पैसा हामी चाहिँ उहाँलेकै हातमा दिनको लागि आएका छौँ। उहाँले करिब 30,000 यो परिवारलाई सुम्पिँदैछौँ, यो पैसा हातमा पुर्याउँदैछौँ। यो चाहिँ पैसा छ, लाउनुहोस् यो नानु, यो पैसा
कस्तो भगवान् जस्तो उ गर्नु नै छ, कस्तो हुन्छ यस्तो गर्दै
पाउँदा कस्तो लाग्यो तपाईँलाई?
नजाति ला। मेरो त आफ्नो त कसैले पनि उ गरेको थिएन आजसम्म। यस्तो दिदी भन्दा आफ्नो जन्म दिएको दिदीभन्दा पनि बढ्ता हुनुहुँदैछ
खुसी लाग्यो, खुसीको आँसु झर्न लाग्यो है। अहिलेसम्म यति धेरै पैसाहरू तपाईँलाई मिलेको थियो कसैले, कुनै सङ्घ संस्थाले, कुनै यहाँका गाउँका मान्छेहरूले?
मेरो लागि। नै दिनुभएको थियो एकचोटि नानी जन्मेको बेलामा यहाँ गाउँपालिका सरहरूले दिनुभएको थियो 10,000 रुपियाँ सहयोग गर्नुभएको उहाँहरूले।
हजुर, ए गाउँपालिकाका सरले 10,000 दिनुभयो है।
हजुर हजुर, कागज बनाएर हस्पिटलको कागज बनाएर यस्तो यस्तो उ गरेर भनेर दिनुभएको।
हुन्छ, लाउनुहोस् यो पैसा राख्नुहोस् नानु। यो पैसाले के गर्छु? सुरुमा तिमीले अलिकति कापी कलम किन्ने हुन्छ,
हुन्छ।
अनि दिदी यो कोठा भाडा तिर्नु होला, अनि 2-4 बोरा चामल लिएर राख्नु होला है।
हजुर,
भोलि जस्तो पनि पर्न सक्छ, अलिकति 2-4 बोरा चामल अलिअलि 2-4 हजार कतै तिर्न छ भने। कति छ ऋण तपाईँको? ऋण छ छैन?
ऋण त मैले त्यही नानी जन्मिँदाखेरि लिएर आएको छ अगाडि 20,000 रुपियाँ, त्यो संस्थाबाट लिएर आएको।
हजुर, ए 20,000 ऋण छ।
हजुर, 20,000 त्यति हो, 20,000 उहाँ तिर्नु भएको।
ए दर्शकबिन, उहाँको 20,000 ऋण छ र उहाँले चाहिँ कमाएर त्यो ऋण तिर्न सक्नुहुन्न। तपाईँ थाहा छ एउटा छोरा,
त्यही पनि हस्पिटलमा उ गरेर बच्चा उ गर्दाखेरि अपरेसन गर्नु पर्यो, हस्पिटलमा चाहिन्छ पैसा भनेर उ गरेर लिएर गएको संस्थाबाट। अन्तबाट माग्ने भने दिनुहुन्न, संस्थाबाट लिएर गएको।
तपाईँलाई थाहा छ एउटा छोरा एउटा छोरी पाल्नको लागि कति धेरै खर्च हुन्छ, परिवारमा घर खर्च चलाउन कति धेरै खर्च हुन्छ। तर यहाँ कसैले पनि कमाएर दिने कोही छैनन्। तर यहाँ चाहिँ आफ्नो आफन्तीहरूसँग, माइती परिवारसँग मागेर काम चलाउँदै आउनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सबै बच्चा बच्चा नै छन्, कमाएर दिने कोही पनि छैनन्। र यो परिवारलाई आज 3 वर्षसम्म भाडा तिर्न नसक्दा कतै घरबाट निकाल्नुहुन्छ कि भन्ने डर थियो, त्रास थियो। र अहिले चाहिँ त्यो त्रास र डर हामीले हटाइदिएका छौँ। र त्यो 20,000 ऋण पनि तपाईँ यता कता यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई त्यो मन छ, इच्छा छ भने त्यो 20,000 ऋण पनि तपाईँ तिर्न सक्नुहुन्छ। तपाईँले त्यो देवता पुज्नको लागि मन्दिर धाउनु पर्दैन, यस्ता दिनदुखी गरिबहरूलाई पुज्दा हुन्छ, हामी यही भन्छौँ।
बहुत ऊ हुन्छ, सुखी हुनुहुन्छ, यस्तै दिइराख्ने सबैलाई उ गर्नुहुन्छ, सबै इच्छा पुरा हुन्छ।
अनि हुन्छ, जे होस् तपाईँ यो परिवारमा, यो सन्तानमा सबैभन्दा तपाईँ जेठी बाठी, यो सन्तानमा तपाईँ आमा, सबैको आमाको भूमिका निर्वाह गरिरहनु भएको छ होइन।
हजुर
योभन्दा अर्को तपाईँको श्रीमान हुनुहुन्न, बाबा हुनुहुन्न होइन।
हजुर, कोही हुनुहुन्न।
र पनि तपाईँले यसरी हिम्मत नहारिकन तपाईँले चाहिँ
हिम्मत त अब पहिला नसक्दा के गरेर होला भन्ने उ गरेर के पछि पछि त बाहिरभित्र गर्न सक्दाखेरि त कसैकोबाट लिएर पनि एक छाक टार्न उ गर्नु पर्यो, छाक टार्न पर्यो। त्यही लाउने लुगाहरू उ गर्ने, किताब कपीहरू किनिदिनु सक्दिनँ, झोला किनिदिए भन्छन् सक्दिनँ, फाटेर उ गर्छ। 200 रुपियाँको जुत्ता पनि ल्याइदिनु नसकेर फाटेर हिँडालेपछि।
तिम्रो झोला छैन अहिले, अनि चप्पलहरू
जुत्ता फाटेछ, स्कुलको जुत्ता पनि नभएर फाटेको लाएर हिँडेपछि खिसी गर्छन् मम्मी मलाई भन्छ, हुन्थ्यो खिसी गरेर के गर्ने त, पढ्न पऱ्यो, खाली खुट्टा जान भएन भनेको।
तिमीलाई स्कुलमा खिसी गर्छन् झोला फाटेको हुँदा, चप्पल फाटेको हुँदा?
गर्छन्,
गर्छन् है। अनि तिमीले के भन्छौ त? खिसी गर्छन् है। अरूले सबैले राम्रो लाउँछन्, अरूले सबैले राम्रो लाउँछन्, तिमीले नराम्रो लाउँदाखेरि खिसी गर्छन् तिमीलाई।
लाउँछन्, गर्छन्।
ए अनि नानु तिमी धेरै ठुलो मान्छे बन्ने, राम्रोसँग पढ्ने है, अनि तिम्रो बाबालाई चाहिँ पढेर ठुलो मान्छे भएर देखाउने हुन्छ?
हुन्छ
हुन्छ
ठुलो मान्छे बनेर देखाएर के गर्न के गरेर उ गरिसी भन्ने गराउने हामीले पनि है। रुन हुन्न, अलि राम्रो बोल्न सिक्न पर्छ, रुनिन।
हुन्छ।
हुन्छ।
तिमी काठमाडौँ जान्छौ र? मम्मीले यहीँ राख्ने, तिमी काठमाडौँ जान्छौ र? जान्नौ? किन जान्नौ?
मम्मी नगर।
हामीले लान्छौँ तिमीलाई अब काठमाडौँ। किन रुन लाग्यो त काठमाडौँ जाऊँ भन्दा? तिमीलाई जसरी लान्छन् अब। जान्छौ? ठिक छ, ठिक छ। तिमी म यहीँ मम्मीसँग बस्ने, यहीँ पढ्ने, हुन्छ? हुन्छ? हुन्छ?
हुन्छ।
ल के भन्छौ सहयोग गर्ने दिदीलाई?
कपी कलम किन्छौँ, कोठा भाडा तिर्छौँ,
अरू के गर्छ? चामल नकिन्ने?
किन्ने।
किन्ने। दर्शकवृन्द, तपाईँ यो भिडियो हेर्नु भएको छ र यो भिडियो हेरिसके पछाडि सहयोग गर्ने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो परिवारको मुहारमा एउटा खुसीको मुहार हामीले केही थपिदिएका छौँ, यो दुःखमा मलमपट्टि लगाइदिएका छौँ। यो घरमा खाने खर्च थिएन, बस्ने गतिलो बास थिएन र बस्नका लागि बस्दै आएको यो बास पनि छोड्नुपर्ने अवस्था थियो, कोठा भाडा तिर्न नसकिसके पछाडि। र अहिले हामी चाहिँ केही सहयोग हामीले बुझायौँ। तपाईँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँ यो कार्यक्रम हेर्नु तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने साथी सुरजलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली हजुरिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।